इतिहासमा पनि कल्पना नगरिएको घटनासँग 24 गते नेताहरूले साक्षात्कार गर्नुपर्ने अवस्था आयो।
हजुर हजुर आयो।
त्यो दिन उहाँहरूले सोच्नु भएकै थिएन। सधैँ सधैँ के अरे मिडियाहरूमा बोल्दा जनता जनता
रवि लामिछानेलाई डाक्टरले हस्पिटलमा बस्नुपर्छ, उपचार गर्नुपर्छ हैन, उहाँलाई चाहिँ प्रेसरको समस्या छ, हरेक कुराको समस्या छ भन्दाखेरि एउटा उदाहरणीय एउटा देखाउनु भयो। अब जति पनि प्रधानमन्त्रीहरू, उप प्रधानमन्त्री हुन्छ, स्वकीय सचिवहरू हुनुहुन्छ, जब बिमारी पर्छन् कि त अस्ट्रेलिया पुगेको छ, कि त अमेरिका पुगेको छ, कि त चाइना पुगेको छ, कि त सिङ्गापुर पुगेको छ, नेपालको हस्पिटल के काम लाग्यो त भन्ने प्रश्न नै आउँछ नि।
हो। एउटा कुरो हेर्नु, एउटा कुरो के देखिया छ भने उपचारको नाममा धेरै जसो होइन, धेरै पटक, अहिले मात्र होइन, अहिले उहाँहरू गएको भएर त्यो इस्यु चाहिँ आएको होला होइन, तर पहिलेदेखि नै हेर्नुहोस् स्वास्थ्य उपचारको लागि जाने भन्ने कुरो त एउटा बहाना मात्रै हुन्छ।
हजुर पहिलेदेखि हजुर
तपाईँले सुन्नु भएको छ हाम्रो देशका नेताहरू उच्च पदस्थ व्यक्तिहरूको त विदेशमा डलरको खाता नै छ भन्ने चाहिँ नि सुनिन्छ नि होइन।
खर्च धेरै निक्लिन्छ हेर्नुहोस् त, सुनिन्छ त्यो। 35 वर्षसम्म यो देशलाई लुटेर खाएकाहरू, लुटेर यो देशलाई उ गरेकाहरूले उनीहरूले त के गर्न सकेन भने 2 महिनामा के गर्ने सर?
सबै पार्टीका होला नि त, सबै पार्टीकै होला नि त, सबै पार्टीकै चाहिँ नि ट्याग लगाएका हुनुहुन्छ उहाँहरू, जसले बोलिराख्नु भएको छ।
छ त्यो त।
के चाहियो अब उहाँहरूलाई 1.5 महिनामा चाहिए के हो ल भन्नुहोस्। सरुवा पनि पारदर्शी नै थियो भन्ने मैले सुनेको थिएँ, एउटा उच्च तहको प्रहरी अधिकृतबाट नै सुनेपछि त्यो गलत त होइन, होइन, सही कुरा हो।
हजुर हजुर
अब बिचमा चाहिँ नि अब उहाँको लागि भनौँ न दुर्भाग्यै भयो, अब मुद्दाहरूले उहाँलाई चाहिँ नि छोडेन होइन, फलो गर्यो।
हजुर हजुर। तर फेरि कस्तो मुद्दा पनि कस्तो लगाइदियो भने सर, नेपालकै पहिलो मुद्दा चाहिँ रवि लामिछानेलाई मात्र लगाइएको अवस्था छ। यो मुद्दा हेरिराख्दाखेरि अबको फर्दर के होला सर? अब यो मुद्दाहरूलाई चाहिँ अब त कोर्टै हो।
अब फर्दर होइन, कोर्ट नै हो, हेर्नुहोस् के पनि होइन। यो बारेमा हामीले बहस गर्न होइन अब जरुरी छैन, किनभने हामी धेरै धेरै चाहिँ नि जस्तो जाहेरी पनि आयो बिचमा होइन, यो हामीले चाहिँ नि रविजी लक्षित जाहेरी दिएकै होइन होइन भन्ने पनि आयो।
हजुर हजुर दिएकै होइन,
तर त्यो जाहेरी कुन बेला आयो? उहाँलाई चाहिँ नि पूर्वपक्ष भइसकेपछि आयो, पक्राउ मात्र होइन पूर्वपक्ष भइसकेपछि आयो, त्यो त्यही बेला आउनु पर्थ्यो होइन।
पक्राउ भइसकेपछि आयो, पूर्वपछि भइसकेपछि आयो। हजुर
अनि सरी अनुसन्धान टिमले पनि त्यो कुरालाई नोटिसमा लिन्थ्यो होइन।
हजुर
त्यो कुरा अब धेरै ढिलो भयो। जेसुकै होस् अब चाहिँ नि अन्तिम अब बल चाहिँ नि कोर्टमा छ होइन, कोर्टमा छ।
कोर्ट हो। हजुर
त्यसले गर्दा अब कोर्टको निर्णय चाहिँ नि कुर्नुको विकल्प। माइतीघर मण्डलादेखि 3 कुनेसम्मको 23 गतेको तपाईँको सूचना सङ्कलन गरेको देखिएन।
हजुर
देखियो त?
देखिएन, देखिएन।
देखिएन नि। कहाँ कस्तो गतिविधि हुँदैछ, जेनजी भाइ बहिनीको भूमिका के हुन्छ र त्यो अलरेडी जुन चाहिँ नि जेनजीका भाइ बहिनीहरू त्यो तपाईँको के अरे संसद भवनमा पुग्नुभन्दा अगाडि कुन समूह कहाँबाट आउँदैछ, तिनीहरूको मनसाय के हो, यति त बुझ्न सकिएन।
हजुर छिर्यो घुस्यो।
1.5 किलोमिटरको सूचना अब क्षमता अभिवृद्धिकै लागि त्यहाँ लगेको हो भने त यसले त जादु देखाउन पर्ने हो नि त।
हजुर हजुर पर्ने हो,
कति दबाएर चाहिँ नि बस्यो कि, किनभने अब जे होस् न प्राइम मिनिस्टरको मातहत रहने बित्तिकै पिएमसँग त्यहाँको चिफको भेटघाटै हुँदैन।
प्रहरीले दबाएको पुरै लुक्यो। चिसो चिसो मौसम छ सर, कति ठाउँमा हिमपातहरू भइरहेको छ होइन, काठमाडौँ भ्यालीभित्र नि पानीहरू हल्का बसिरहेको अवस्था छ।
ओ हिमपात भइरहेछ,
नेपालको राजनीति हेर्दाखेरि अब मन्त्री परिषदको भित्रै डामाडोल अवस्था देखिरहेको अवस्था छ, राजनीति गरम भइरहेको अवस्था छ।
मौसम चिसो छ, राजनीति तातो गरम छ, गरम छ।
अझ दुई महिना भइसक्यो सरकारले अझ पुरा मन्त्री परिषदै पुरा पूर्ण हुन सकिरहेको अवस्था छैन। कोही मन्त्रीमा आइरहेका छन्, अभियोग विभिन्न देखाएर मिडिया ट्रायल धेरै भइरहेको अवस्था छ होइन।
करेक्ट भन्नु हो।
12 भाइको मिडिया ट्रायल एकदम डेन्जर भइरहेको अवस्था छ। कसैका भएका नभएका मुद्दालाई पनि खण्डन बिना नै अब दोष लगाउने कामहरू गरिरहेका छन् भने अहिलेका पहिलेका अब 5-6 चोटि मन्त्री भइसकेका व्यक्तिहरू सिङ्गापुर पुगेका छन्। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
अब हेर्नुहोस्, इतिहासमा पनि कल्पना नगरिएको घटनासँग 24 गते नेताहरूले साक्षात्कार गर्नुपर्ने अवस्था आयो।
हजुर हजुर आयो।
त्यो दिन उहाँहरूले सोच्नु भएकै थिएन। सधैँ सधैँ के अरे मिडियाहरूमा बोल्दा जनता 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 हाम्रै हुन् है, हामीलाई यहाँसम्म ल्याएको जनताले हो, जनता चाहिँ नि हाम्रो हुँदासम्म हामीलाई दायाँ बायाँ कसैले पनि केही गर्न सक्दैन भन्ने त्यो घमण्डमा उहाँहरू बाँचिराख्नु भएको थियो हैन।
हजुर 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 हजुर
तर जे होस्, कसैले कल्पना नगरेको घटना हुन पुग्यो हैन।
हजुर
घटना भइसकेपछि अब उहाँहरू मानसिक तनावमा चाहिँ नि देखियो उहाँहरू सबैलाई हैन। अब पूर्व प्राइम मिनिस्टर जीलाई त अब कुटपिट पनि भयो हैन।
हजुर,
कसैको घरमा आगजनी गर्नु, कुटपिट गर्नु, के अरे फिजिकल हुनु राम्रो होइन, गर्न हुँदैन, कानुन विपरीत काम हो।
होइन,
तर अब उहाँहरूले विगतमा त्यस्तै गर्नुभयो र जनताको आक्रोश उहाँहरूमाथि पोखियो जुन हो।
कर्मको फल मिल्यो भन्ने भन्छ नि सर।
तर दुर्भाग्यपूर्ण हो हैन, त्यस्तो चाहिँ अवस्था आउन हुन्न थियो। उहाँहरू समयमै सचेत हुनुपर्थ्यो। मिडियाले पनि धेरै बेला धेरै पटक पटक हैन समय अन्तरमा उहाँहरूको डेलिभरी ठिक छैन है, जनताहरूमा चरम असन्तुष्टि छ, यो असन्तुष्टि कुनै पनि बेला सडकमा पोखिन सक्छ भनेर सचेत गराउँदै आएको हो नि हैन।
हजुर, आएको हो।
तर अन्तिम घडीसम्म पनि उहाँहरूको घमण्ड चाहिँ निरन्तर रह्यो र अवस्था अहिले पनि छ, अहिले पनि छ।
अझसम्म घमण्ड छ, अहिले घमण्ड हेर्नुहोस् त।
त्यो घमण्ड हुन त त्यो घमण्डले नतिजा चाहिँ नि त छिटै ल्याउँछ हेर्नुहोस् है। यो घमण्डलाई जनताले त अब चाहिँ नि तोडिसकेका छन् हैन।
हजुर हजुर
यो बेकारको चाहिँ नि त्यो घमण्डमा बाँच्न चाहिँ नि को भ्रममा बाँच्न हुँदैन अब पनि हैन। तर जे होस्, अहिले चाहिँ नि उपचारको लागि तपाईँले सोध्नुभयो, उपचारको लागि केही नेताजीहरू विदेश जाने क्रम छ हैन।
हजुर हजुर
शेरबहादुर देउवाज्यू, उहाँको म्याम आर्जु म्याम हिजो जानुभयो। त्योभन्दा अगाडि पनि धेरै नेताहरू, मन्त्रीहरू, खास गरेर हिजोको सरकारका मन्त्रीहरू जानुभएको छ।
हजुर हजुर,
अहिले पनि केही पूर्व मन्त्रीहरू बाहिरै हुनुहुन्छ हैन।
बाहिर हुनुहुन्छ। तर नेपालको सर छ नि, नेपालको हस्पिटलहरू योग्य छैनन् हो सर खास?
समाचारमा हजुर मलाई याद छ यो बारबारा आडम्स फाउन्डेसन को बारेमा सन्दुक रुइत डाक्टर साहबले हैन, बालेनलाई पनि मैले देखेँ, दायाँ बायाँ बालेन र सुदनजीलाई पनि देखेँ।
हजुर हजुर
उहाँहरूको उपस्थितिमा एउटा चाहिँ नि मिटिङ मैले पनि सुनेको थिएँ सोसियल मिडियामा।
हजुर,
उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि बारबारासँगको मेरो चाहिँ नि चिनजान हैन, यो नजिकता कहाँबाट भयो भन्दाखेरि 25 वर्ष अगाडि उहाँ आँखाको उपचार गर्न मसँग आउनु भएको थियो।
उपचार गर्न आउनुभयो।
त्यो बेलामा मैले उपचार गरेर सकुशल उहाँ चाहिँ नि जाने क्रममा उहाँले आश्चर्य व्यक्त गर्नुभयो कि सबैजना विदेश जान्छन्, विदेशभन्दा राम्रो सुविधा त यहीँ रहेछ भनेर चाहिँ नि भनेको कुरा मैले डाक्टर रुइतजीबाट सुने हैन।
हजुर, नेपालमै रहेछ सुने।
यसले गर्दा अहिले नेपालले चाहिँ नि मेडिकल क्षेत्रमा हैन ठुलो फड्को मारेको छ हैन।
हजुर हजुर,
अब केही अझै पनि स्तर उन्नति हुन त बाँकी नै छ हैन।
बाँकी छ।
धेरै चिजहरूमा विशेषज्ञ डाक्टरहरूको त खाँचो नै छ। तर अहिले जुन सेवा चाहिँ नि जुन उपचारको लागि चाहिँ नि उहाँहरू बाहिर गएको देखिन्छ नि नेताजीहरू, त्यो उपचार त यहीँ नै चाहिँ नि सम्भव छ जस्तो मलाई लाग्छ।
हजुर, सम्भव छ। तर अहिले त्यो एउटा हास्यास्पद र मिडिया ट्रायल पनि भयो क्या सर। नेपालबाट जाने बेला ठम ठम होइन, पूर्व गृहमन्त्रीका र पूर्व राष्ट्र के अरे परराष्ट्र मन्त्री आर्जु म्याम जाँदाखेरि चाहिँ मजाले नेपालको इन्टरनेसनल एयरपोर्टबाट हिँडेर जानुभएको छ।
प्राइम मिनिस्टर,
तर सिङ्गापुर पुगेपछि ट्रलीमा बसेर मोबाइल चलाएर हाँसिरहेको तस्बिर, घिसारिरहेको तस्बिर देख्दाखेरि कस्तो बिमारी हो भन्ने कुरा आयो। अब कतिले त के भन्यो भने प्लेनमा जाँदा जाँदै अब त्यस्तो अवस्था आएको हो कि भन्ने आयो।
एउटा कुरो म तपाईँलाई तपाईँको प्रश्नको जवाब दिने क्रममा दुईटा अवस्था हुन सक्छ।
हजुर
एउटा कुरा के हुन सक्छ भने मानवीय शरीर हो हैन, कुनै पनि बेला हैन, भौतिक शरीर हो, कुनै पनि बेला तपाईँको स्वास्थ्य अवस्था प्रतिकूल हुन सक्छ है, कुनै पनि बेला के कुनै पनि बेला।
हजुर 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 हजुर,
किनभने सिङ्गापुरसम्मको यात्रा भनेपछि कति 5-6 घन्टाको त होला,
लगभग 5.5 घन्टा भनौँ न।
5-6 घन्टा होला, त्यति चाहिँ नि हुन्छ। र सिङ्गापुर लगायत केही एयरपोर्टमा नि तपाईँको के अरे प्लेनबाट ल्यान्ड गरिसकेपछि इमिग्रेसन जाँदासम्म धेरै चाहिँ नि लामो बाटो चाहिँ नि तय गर्न पर्छ के हो।
हजुर, पर्ने हुन्छ।
त्यो कारणले गर्दा पनि एउटा त कुरा के कुनै पनि बेला अवस्था चाहिँ नि हैन बिग्रिन सक्छ, त्यो होला।
हजुर हजुर
अर्को कुरो के हुन्छ भन्दाखेरि त्यसरी लामो चाहिँ नि एयरपोर्टभित्रै हैन लामो डिस्टेन्स चाहिँ नि तय गर्नु पर्ने चाहिँ नि अवस्था छ भने त्यो बेलामा चाहिँ नि व्हिल चेयर पनि को पनि व्यवस्था चाहिँ हुन्छ के हैन, त्यसको लागि पे गर्नुपर्छ हैन।
हजुर
प्रमोदजी, त्यसको लागि चाहिँ पे गर्नुपर्छ होइन, अलिकति लामो चाहिँ नि हिँड्नुपर्ने भयो भने त्यो पनि हुन चाहिँ नि सक्छ, दुइटै चाहिँ नि हुन सक्छ।
हजुर हजुर। तर भन्ने कुरा आउँछ कि जस्तै पहिलाकै गृहमन्त्री भनौँ, दुई दुईचोटि गृहमन्त्री भएका रवि लामिछानेको कुरा गर्दा रवि लामिछानेलाई डक्टरले हस्पिटलमा बस्नुपर्छ, उपचार गर्नुपर्छ होइन, उहाँलाई चाहिँ प्रेसरको समस्या छ, हरेक कुराको समस्या छ भन्दाखेरि एउटा उदाहरणीय एउटा देखाउनु भयो। अब जति पनि प्रधानमन्त्रीहरू, उप प्रधानमन्त्री हुन्छ, स्वकीय सचिवहरू हुनुहुन्छ, जब बिमारी पर्छन् कि त अस्ट्रेलिया पुगेको छ, कि त अमेरिका पुगेको छ, कि त चाइना पुगेको छ, कि त सिङ्गापुर पुगेको छ, नेपालको हस्पिटल के काम लाग्यो त भन्ने प्रश्न नै आउँछ नि।
हो, एउटा कुरो हेर्नु, एउटा कुरो के देखिया छ भने उपचारको नाममा धेरै जसो होइन, धेरै पटक, अहिले मात्र होइन, अहिले उहाँहरू गएको भएर त्यो इस्यु चाहिँ आएको होला होइन, तर पहिलेदेखि नै हेर्नुहोस् स्वास्थ्य उपचारको लागि जाने भन्ने कुरो त एउटा बहाना मात्रै हुन्छ।
हजुर, पहिलेदेखि हजुर
तपाईँले सुन्नु भएको छ हाम्रो देशका नेताहरू उच्च पदस्थ व्यक्तिहरूको त विदेशमा डलरको खाता नै छ भन्ने चाहिँ नि सुनिन्छ नि होइन।
खर्च धेरै निक्लिन्छ हेर्नुहोस् त, सुनिन्छ त्यो।
बेला बेलामा एउटा विकल्प पौडेल भन्ने जुन अहिले पनि अख्तियार विशेष अदालतले के अरे सजाय चाहिँ ठेक्या छ नि, यो के अरे सुरक्षा मुद्रण चाहिँ नि के अरे ऊ सम्बन्धी के एउटा
हजुर हजुर हजुर, मुद्रा सम्बन्धी नै होइन।
के अरे ठेक्का दिने सिलसिलामा एउटा त्यो संस्थाको डाइरेक्टर भएको व्यक्ति होइन, कार्यालय प्रमुख भएको व्यक्तिको त अमेरिका, सिङ्गापुर लगायत देशमा चाहिँ नि
हजुर हजुर, डलर कार्डहरू,
डलर कार्डहरू, डलरमा चाहिँ खाताहरू चाहिँ नि रहेछ भने अब मन्त्री त्यो तहमा दसौँ, यहाँ त मन्त्री विदेशमा दुई तीन चारचोटि भयो भने पुग्छ, यहाँ त 18-20 चोटि मन्त्री हुनेलाई पनि अझ त्यो के भन्छ नि धित चाहिँ नि मरेकै छैन हेर्नुहोस्। भनेपछि उहाँहरूको पनि हुनसक्छ आफ्नो व्यापार होला, बाहिरको व्यापारिक साझेदार चाहिँ नि होला, लगानी होला, हिसाब मिलान पनि होला, त्यो पनि होला।
तर हिसाब मिलान गर्नको निम्ति
एउटा उपचार भनेको चाहिँ नि बहाना पनि हुन सक्छ होइन।
नेपालमा टप टप छ, जस्तो के हेर्नुहोस् त ग्रान्ड सिटी हस्पिटलहरू छ होइन, त्यसपछि नर्विक हस्पिटलहरू छ होइन, अनि त्यसपछि आएर केएमसी हस्पिटलहरू त्यत्रो त्यत्रो ठुल्ठुलो राम्रो राम्रो छन् होइन, जहाँ चाहिँ अब विदेशीहरू त्यहाँ आइरहेका हुन्छन् उपचार गर्नलाई।
हो, अब नेपथ्यमा हो हो त हो, एउटा बहाना यो हुन सक्छ, नेपथ्यमा त उहाँहरूको कारोबारै छ होला। ठुलो एउटा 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 त्यो भनौँ न सहसचिव लेभलको व्यक्तिको त त्यत्रो चाहिँ नि के अरे तपाईँको डलरमा चाहिँ नि खाता कारोबार देखिन्छ भने उहाँहरू त चाहिँ नि 10-15 चोटि चाहिँ नि के अरे राज्य सत्तामा चाहिँ नि बसिसकेका महानुभावहरू हो।
हजुर,
हेर्नुहोस्,
भनेपछि केही चलखेल हुनसक्छ।
हुन सक्छ, हुन सक्छ।
तर यहाँनिर छ नि सर, अब जस्तै योभन्दा अगाडि नै गृहमन्त्री भएकै मैले अघि कुरा गरेँ, रवि लामिछानेलाई जब पक्राउ पुर्जी के के आयो त्यसपछि काठमाडौँ भ्याली जान दिएन, घरबाट बाहिर निक्लिन दिएन होइन। र अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालले पनि काठमाडौँ भ्याली छोड्नको निम्ति पनि नदिएको अवस्था थियो, तर 81 हस्पिटल जानको निम्ति कसरी पर्मिसन दियो? यो एउटाले भन्छ नि कानुन भनेको सानालाई मात्रै र ठुलालाई चाहिँ कानुनै नलाग्ने अवस्था हो सर, यो भन्न सकिन्छ यो?
एउटा प्रमोदजी, एउटा राम्रो प्रश्न तपाईँले गर्नुभयो। के हुन्छ भन्दाखेरि सरकारले केही शर्तमा चाहिँ नि विदेश जान दिन सक्छ, त्यो सुविधा सबैले पाउनु पर्यो।
हजुर हजुर, सक्छ हो नि त। त्यही त मैले त्यही भनेको सर तपाईँलाई, जस्तै यहाँनिर के भङ्ग हुन्छ नि, कुनै व्यक्तिलाई यदि कानुनले त्यसलाई चाहिँ फौजदारी मुद्दामा केही केस चलिरहेको छ भने अदालतले त्यसलाई विदेश जानलाई अन्तर्राष्ट्रिय उसबाट रोकिएको अवस्था हुन्छ।
हो, सबैले हो।
अब यहाँ प्रधानमन्त्रीहरू जस्तो कत्रो कत्रो अभियोग लागेको अवस्था छ, अब उहाँहरूलाई जानको निम्ति चाहिँ फेरि के गरेछ नि, नजरबन्दी जस्तो लगाइएको अवस्था छ।
एउटा
गृहमन्त्रीले त्यही भन्नुभएको हो, उहाँहरूको पासपोर्ट रोका गरेको अवस्था थियो। अब यो भन्न मिल्छ कि मिल्दैन सर? सानोलाई चाहिँ कानुनले थिचिएर मार्छ, ठुलालाई चाहिँ कानुनले थिच्दैन भन्न मिल्छ?
होइन, त्यो देखिया छ नि, त्यसमा कुनै दुई मतै छैन होइन, देखिया छ।
हजुर
तर यो केसमा अहिले उहाँहरूमाथि लागेको आरोपमा नि है मुद्दा दर्ता पनि नभएको अवस्था हो, मुद्दा दर्ता त भएको छैन नि, मुद्दा दर्ता नभएको अवस्था, अनुसन्धान अगाडि नबढेको अवस्था, अभियोजन नभएको अवस्था र अदालतमा मुद्दा दर्ता नभएको अवस्था हो।
हजुर हजुर, छैन। हजुर, अवस्था। हजुर
यदि अदालतमा मुद्दा दर्ता भएको भए सरकारले चाहिने जाने अनुमति दिन सक्दैन।
हजुर, तर पासपोर्ट रोका त गरिएको छ नि सर फेरि।
पासपोर्ट रोक्का त उहाँहरूलाई कुनै पनि बेला कुनै पनि कुरामा सोधपुछको सम्बन्धमा बोलाउन सकिन्छ भनेर त्यो चाहिँ नि रोक्का गरेको अन्यको पनि हुन्छ त्यो होइन, यो चाहिँ नि नौलो कुरो होइन।
हजुर हजुर
तर अदालतमा विचाराधीन यदि यो मुद्दा रहेको भए, जो जो विदेश जानु भएको छ नि, अदालतमा मुद्दा विचाराधीन रहेको भए नेपाल सरकारले जान दिने अनुमति दिन सक्थेन, अदालतै हो है, अदालतको आदेश बिना चाहिँ जान दिन सक्दैन।
हजुर हजुर, सक्दैन। हजुर
अब अहिलेको अवस्थामा सरकारलाई के लाग्यो भने केही आधारहरू हुन्छन् के, जस्तो देउपा दम्पतिलाई अहिले चाहिँ नि के अरे विदेश जान दियो भने उहाँ चाहिँ नि भाग्नुहुन्छ, आउनुहुन्न भन्ने पनि के अरे
हजुर, मिडिया ट्रायल भइरहेको अवस्था छ मजाले।
उहाँहरू चाहिँ नि भाग्नुहुन्छ भन्ने सरकारलाई लागेन होला।
हजुर
अर्को कुरो, अब सम्पूर्ण कुराहरू घटनास्थललाई ढिलो भए पनि, शेरबहादुर देउपाज्यूको निवासलाई ढिलै भए तापनि, 15 दिन ढिलै भए तापनि के अरे घटनास्थल
हजुर, ब्यारिकेड गर।
बाट प्रमाण को रूपमा हैन केही त्यहाँबाट चाहिँ नि नोट वा जलेका चाहिँ नि सामानहरूबाट हैन तपाईँको प्रमाणको लागि चाहिँ नि ग्राह्य हुने खालका हैन त्यहाँबाट सङ्कलन चाहिँ नि गरिसकेको हुँदा हैन प्रमाणमाथि पनि उहाँहरूले खेलवाड गर्न सक्नुहुन्न हैन भन्ने केही आधारहरू, विश्वासहरू लागेर सरकारले जान दिएको हो हैन।
हजुर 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 हजुर
हिजोका दिनहरूमा पनि विगतमा पनि यस्तो अभ्यास छ हैन।
हजुर
तर एउटा के छ भन्दाखेरि कानुन चाहिँ नि कतिपय सन्दर्भमा कतिपय मुद्दालाई लिएर कतिपय विषयहरू हैन इस्युहरूमा चाहिँ नि नेतालाई एउटा चाहिँ नि सुविधा, जनतालाई एउटा सुविधा हिजोका दिनमा देखिएकै हो, जहाँ पनि छ।
हजुर। त्यो त जहाँ पनि देखिन्छ। मन्दिरमा हेर्न लाग्यो भने अब पशुपतिकै मन्दिरमा हेर्नुहोस् न, भिभिआइपी आइपी अनि त्यसपछि सर्वसाधारणको लाइन कति लामो भइरहेको हुन्छ होइन, आउने हुन्छ।
हो, अलग्गै हुन्छ।
अब एउटा मन्दिरमा त त्यस्तो सिस्टम छ नेपालमा भनेपछि अब ठुलालाई सरले भने जस्तै अब ठुला व्यक्तिहरूलाई भिभिआइपीकै उसबाट गइन्छ दिइन्छ अवस्था छ।
हजुर
तर यो कानुन यो जुन अब तपाईँ त 30 वर्षसम्म कानुनलाई नजिकबाट निहाल्नु भएको छ, यिनीहरूका नारी छाम्नु भएको छ, यिनीहरूका फाइल तपाईँले देख्नु भएको छ, यिनीहरूलाई त प्रत्यक्ष तपाईँले त कतिपय कुराहरूमा त प्रत्यक्ष पनि चिन्नु भएको छ, प्रत्यक्ष तपाईँलाई कतिले त अब प्रस्ताव पनि गर्यो होला, ल केसव सर यति गरिदिनु पर्यो भनेर होइन।
हजुर, चिनेको पनि छु, चिनेको पनि छु।
त्यो समय डाटा त तपाईँसँग छ, तपाईँसँग नभए पनि तपाईँको दिमाग र तपाईँलाई उनीहरूले गरेको कुराहरू त छ। यो कुरा हेरिराख्दाखेरि चाहिँ नेपालमा मन्त्री परिषददेखि लिएर हरेक कुरामा चलखेल हुन्छ भन्ने कुरा आउँछ होइन। जसरी निवेदनकै कुरामा चलखेल हुन्छ, उजुरीकै कुरामा चलखेल हुन्छ, मन्त्रीको कुरा आउँछ भन्छ, यो कुरा हुन्छ कि हुँदैन सर अहिलेको अवस्थामा पनि?
हो, फिल्टर हुन्छ, एकदम फिल्टर हुन्छ।
फिल्टर अझै पनि हुन्छ है सर?
होइन, अहिलेको बेला त मैले त्यो सम्भावना देख्दिनँ।
हजुर हजुर हजुर,
यो 1.5 महिना यता चाहिँ नि मैले त्यो सम्भावना देख्दिनँ, आरोप पनि म लाउँदिनँ।
देखिँदैन। हजुर,
तर हिजोसम्म त थियो, एकदमै थियो फिल्टर।
जस्तो भन्नुपर्छ ओली सरकारको बेलामा।
तपाईँ मेरो र उहाँको तिनजनाको विरुद्धमा कुनै कसुरमा जाहेरी आयो, अब तपाईँ कुन पक्षमा हुनुहुन्छ, कुन पार्टीको हुनुहुन्छ, कुन दलको हैसियतमा हुनुहुन्छ, त्यसरी फिल्टर हुन्छ कि एकदम त्यसमा त कुनै दुई मतै छैन।
हजुर, जाहिर आयो। हजुर, ए भरे हैसियत अनुसारको त्यहाँनिर सबै कुरा हुन्छ। तर भन्नु त महामन्त्रीहरूले पहिले पनि गगन थापाले नै भन्नुभएको थियो, अब बिचौलिया चाहिँ अब प्रधानमन्त्रीको बेडसम्मै पुग्छ भनेपछि त अब त्यो हामीले त्यो प्रश्न नै परेन, बिचौलियाले देश चलाइदिन्छ, बिचौलियाले नै अब तपाईँको सत्ता ढलाइदिन्छ भन्ने कुरा आइरहेको छ होइन। यो हेरिराख्दाखेरि चाहिँ सर अब जस्तै रवि लामिछानेको केसमा पनि त अब त्यस्तै कुरा आयो होइन, एउटैको मुद्दालाई पनि तपाईँको कपी पेस्ट गरिएको भनेर त्यत्रो मिडिया ट्रायल भइयो होइन। यो हेरिराख्दाखेरि यो पछिल्लो समयमा रवि लामिछानेको केसलाई हेर्दाखेरि सहकारीमा प्रत्यक्ष सञ्चालन छैनन्, सहकारीमा रविको कतै पनि कसुर छैन भनेर त संसदीय छानबिन समितिले नै भनिएको अवस्था थियो होइन। त्यसपछि उसको चाहिँ गोर्खा मिडिया नेटवर्कमा पुगेपछि चाहिँ त्यहाँनिर चाहिँ सङ्गठित अपराध लागेको कारणले गर्दाखेरि रविलाई छोड्न मिलेन भनेर फेरि यो उच्च र सर्वोच्चले त्यहाँनिर पठाइएको अवस्था छ।
हो,
र धरोटी पनि फेरि हेर्नुहोस् न कस्तो मजाले खोलिदियो भने चारैतिरबाट धरोटी खोलिदियो। वीरगन्जमा त अझ एउटा सहकारीको त त्यहाँको त हेर बाँकी नै छ, वर्ल्डै छ।
बाँकी नै छ, होल्ड छ, अझै होल्ड छ, त्यहाँ होल्ड छ।
यो हेर्दाखेरि त राजनीतिक प्रतिशोध भन्न मिल्छ सर यसलाई होइन न? जस्तै अब तपाईँले अब अलिकति सरलाई अलिकति असजिलो होला, म अझै कुरा गरिदिन्छु। जस्तै माया राई जस्तो व्यक्ति जो सञ्चालक पनि हो, समिति हो, जो पैसा लिएर आएको छ, अझ प्रहरीबाट फरार सूचीमा पनि रहेको व्यक्ति छ।
हजुर, हो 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 हो
जस्तै लीला बल्लभ अधिकारी जापानमा मान्छे बेचिएर आएको अवस्था छ, बेच्नेलाई चाहिँ त्यहाँनिर थुनिएको छैन, जो जानेलाई चाहिँ थुनिएको अवस्था छ। यो हेर्दाखेरि के हो सर, राजनीतिक प्रतिशोध हो?
हो। अब हिजोको सरकारले रविजीलाई त्यसरी प्रतिशोध साधेको हो कि होइन भन्ने कुरा कुन बेला क्लियर हुन सक्छ भने अहिलेको नयाँ सरकारले, मलाई लाग्छ मैले 10-15 दिन अगाडि सुनेको थिएँ न्युजमा, बल्लभ अधिकारी भन्ने छन् नि, त्यो लीला बल्लभ, उहाँको चाहिँ नि अनुसन्धान सुरु गर्यो रे भन्ने सुनेको थिएँ।
हजुर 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 हजुर, लीला बल्लभ अधिकारी हजुर
हो, मैले न्युजमै पढे है, आएको थियो, न्युजमा आएको थियो, मैले न्युजमा पढेँ, के थाहा छैन मलाई।
हो भनेर भने आएको छ, न्युजमा आएको थियो, तर आधिकारिक छैन।
अब यी मुद्दाहरू जुनमा हिजो सबैको चासो थियो, सहकारी ठगीको प्रकरण जसरी सतहमा आयो नि हैन, पीडितको पनि र पीडक भनिएकाहरूको पनि त्यो त निर्क्योल हुन त बाँकी नै छ, कोर्टमा छ हैन है, कसैलाई हामीले अहिले नै अपराधी हो भनेर भन्न मिल्दैन हैन।
हजुर, चासो थियो। हजुर हजुर, बाँकी नै छ, त्यो कोर्टमै छ, मिल्दैन।
अब यी तपाईँले राईको नाम जुन लिनुभयो, राईजी, बल्लभजी, यो हाम्रो चाहिँ नि काङ्ग्रेसकै नेता हुनुहुन्छ, धेरै त्यो नेताहरू, अब यी मुद्दाहरू तत्काल अनुसन्धानका पाइपलाइनमा प्रवेश पाउँछन् कि पाउँदैनन्, अब कुरा यो हो।
मायारी धनराज गुरुङ त होइन, ऋषिकेश पोखरेल जस्ता व्यक्तिहरू
हेर्नुहोस्, किनभने गृहमन्त्रीज्यूले पनि बोल्नु भएको छ हैन, यो कुनै पनि मुद्दाहरू जुन हिजो दबाबमा चाहिँ नि रोकेर राखियो, यी सम्पूर्णको चाहिँ नि अनुसन्धान हुन्छ भनेर बोल्नु भएको छ नि त हैन, हुन सक्ला।
जस्तै अब हजुर हजुर बोल्नु भएको छ। तर 60 लाख जस्तो 60 लाख मुद्दाहरू त छन् भन्छन् अझै पनि।
हजुर,
हेर्नु न, मान्छे मरेर गइसके पनि मुद्दा चाहिँ तपाईँको त्यो निर्केल भए हुँदैन। नेपालमै छ त्यस्तो कानुन भनौँ न होइन। 60 लाख भनेको त not a joke हो नि सर होइन र?
हो धेरै हो।
मुद्दा 60 लाख मुद्दा पेन्डिङमा छन् रे अझै, हेर्नुहोस् त। र अब जो चाहिँ माथिल्लो ओहदामा छन् तिनीहरूको त डाइरेक्ट हुन्छ होइन, डाइरेक्ट छिनफान हुन्छ। नर्मल मान्छेको त मुद्दै हेरिँदैन क्या हो सर यो खास यो?
होइन, अब त्यो अग्राधिकारमा राख्ने भनिएको अलिकति विशेष प्रकृतिको चाहिँ नि केसहरूलाई हो होइन।
हजुर
अब सर्वसाधारणको त अब यहाँ मात्रै, यहाँको त अझ नेपालको त तपाईँको मलाई कता कता अब के अरे ढिलो न्याय चाहिँ नि भइरहेछ भने तापनि भारतको तुलनामा त यहाँ त एकदम सहज छ। हेर्नुहोस्, भारतको तुलनामा भारतको तपाईँको हो, भारतको मुद्दा दर्ता भएको चाहिँ नि हेर्नुहोस्, पेन्डिङ केस हेर्नुहोस् र न्यायाधीशको चाहिँ नि के अरे सङ्ख्या हेर्नुहोस्, त्यो अनुसार त हाम्रोमा ढिलो भएको छ, तर अलिकति सन्तोष गर्ने चाहिँ नि अवस्था पनि छ।
सहज छ त्यो त। अब जनसङ्ख्या त अब यहाँ नेपालको भन्दा हजुर हजुर भएको छ,
हेर्नु, सन्तोष गर्ने अवस्था पनि छ होइन।
अरूलाई हेरेर सन्तोष गर्ने अवस्था पनि छ।
अब मैले त्यही भने नि, यदि प्रतिशोध होइन भन्ने अब दबाबमा चाहिँ नि दबाइएका, दबाबमा दबाइएका दलीय नेताहरूका मुद्दाहरू चाहिँ नि अब खुला गर्यो भने बल्ल ल सरकारले फेयर काम गर्दैछ भन्ने कुरा हुनसक्छ होइन।
हजुर खुल्ला गर्नुपर्ने। हजुर
अब त्यो होला नहोला, 1.5 महिना बितिसक्यो, सबैबाट सहयोग यो सरकारले पाएकै छैन होइन।
हेर्नुहोस् त, एक वर्ष रविलाई जेल हालेको त लगभग एक वर्ष आज 10 दिन जति पुग्यो, त्यो 10 दिन जति पुग्यो हेर्नुहोस् त,
अब सबैलाई तपाईँको प्रमोदजी, मैले यो पटक पटक तपाईँहरूसँग पनि मैले बोल्छु नि, 35 वर्षसम्म केही नहुँदा पनि भएको थियो, अब 1.5 महिनामै सबै चिज चाहिएको छ सबैलाई, 1.5 महिनामै है।
सबैले चाहिएको छ।
त्यो सम्भव छ?
सम्भव छैन नि त्यो त सर, छैन
छैन नि। अब अहिले भन्ने हो भने सिधै इमान्दारीका साथ भन्ने हो भने यो सरकारको काम भनेको इलेक्सन गराउने हो, गराउने हो।
इलेक्सन गराउने हो। तर एक्सपेक्टेसन हेर्नु न मान्छेको एक्सपेक्टेसन कति ठुलो एक्सपेक्टेसन छ मान्छेको।
त्यही त भने मैले, त्यही त भने। अब अहिले अझ मलाई ल जनता
यो सरकार फेलियर भइसक्यो, ओम प्रकाश त अब फेलियर भइसक्यो, कामै छैन, गृहमन्त्री पनि काम छैन र अहिलेको प्रधानमन्त्री नै कामै छैन, यिनीहरूले गर्नै सकेनन्। 35 वर्षसम्म यो देशलाई लुटेर खाएकाहरू, लुटेर यो देशलाई उ गरेकाहरूले उनीहरूले त के गर्न सकेन भने 2 महिनामा के गर्ने सर?
सबै पार्टीका होला नि त, सबै पार्टीकै होला नि त, सबै चाहिँ सबै पार्टीकै चाहिँ नि ट्याग लगाएका हुनुहुन्छ उहाँहरू, जसले बोलिराख्नु भएको छ।
छ त्यो त।
के चाहियो अब उहाँहरूलाई 1.5 महिनामा चाहिए के हो ल भन्नुहोस्? यसको प्रायोरिटी भनेको त
अब हेर्नु न, अब अस्ति भर्खरै कृष्णबहादुर महरालाई समाइयो, रविकै पालामा समाइएको, त्यसपछि त्योभन्दा अगाडि अझ के अरे हाम्रा माओवादीका गृहमन्त्री नानकाजी पालामा समाइएको, खालि रविको पालामा नै त्यही माछा समाइयो, सुन तस्करीले समाइयो, छोडियो, फेरि अहिले पनि त्यही कुरालाई गरियो, हिले माछा समाइयो, ठुलो माछालाई चाहिँ समाइएन, अरूलाई चाहिँ किन छोडियो भन्ने कुरा आइरहेको छ।
हो
यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले? यो के हो? यो जुन सरकार आए पनि त्यो जहाँ कमजोर छ हुन्छ नि त्यो मान्छेले बाङ्गो रुखलाई चाहिँ ढाल्दैन।
होइन। अब हेर्नुहोस्, एउटा कुरा के छ भने अब सरकारले अहिले अनुसन्धान भनौँ न, खास गरेर गृह मन्त्रालय मातहतको अनुसन्धान गर्ने टिमले होइन, सिआइबी होला, अपराध महाशाखा होला, सम्पत्ति शुद्धिकरण होला।
हजुर
सम्पत्ति शुद्धिकरण त अर्थ मन्त्रालय मातहत आयो क्यारे अहिले होइन, अहिले आयो, हिजो त पिएमको मातहतमा थियो त्यो र राष्ट्रिय अनुसन्धान हजुर
हजुर पिएमको मातहतमा थियो होइन सर। यो खास किन यो यसैले कुराहरू गरेँ सर मैले, यो पिएमको मातहतमा जस्तै अहिले पनि प्रहरीलाई हथघडी लगाइएको अवस्था छ हो। एउटा पहिला तपाईँहरूकै पालामा हुनुहुन्थ्यो, जस्तै काहीँ कल रेकर्ड हेर्न पऱ्यो भने तपाईँहरूले काहीँ कल ट्रेस गर्न पऱ्यो भने सिधै प्रहरीले गर्न मिल्थ्यो। अहिले त म प्रधानमन्त्रीलाई सोधेर प्रधानमन्त्रीले गर भन्यो भने चाहिँ गर्न पाइने, नत्र भने प्रहरी पनि चुप्प लाएर बस्नुपर्ने अवस्था।
अहिले छैन।
अघि सरले भनेको हजुर कुर्न पर्ने अवस्था आइरहेको छ।
कोर्ट मार्फत कोर्टको आदेश चाहिँ नि होइन लिनुपर्ने। अब कोर्टको आदेश चाहिँ नि लिनुपर्छ। जस्तो तपाईँले भन्नुभयो भने राष्ट्रिय अनुसन्धान विभागलाई प्राइम मिनिस्टरले त्यो बेला 5-6 वर्ष अगाडि आफ्नो मातहतमा ल्याउनु भयो, हो ल्याउनु भयो, ल ठिक छ, त्यसको क्षमता अभिवृद्धि गर्नको लागि हो।
हजुर दबाइयो, दबाइयो, त्यो त सिधै भन्नुपर्छ, दबाइयो। हजुर
अब त्यसले चाहिँ नि जादु देखाउँछ है अब भनेर लगिएको हो भने 5-6 वर्षमा के भयो त?
हजुर
त्यसको हविगत के भयो? माइतीघर मण्डलादेखि 3 कुनेसम्मको 23 गतेको तपाईँको सूचना सङ्कलन गरेको देखिएन।
हजुर,
देखियो त?
देखिएन, देखिएन।
देखिएन नि। कहाँ कस्तो गतिविधि हुँदैछ, जेनजी भाइ बहिनीको भूमिका के हुन्छ र त्यो अलरेडी जुन चाहिँ नि जेनजीका भाइ बहिनीहरू त्यो तपाईँको के अरे संसद भवनमा पुग्नुभन्दा अगाडि कुन समूह कहाँबाट आउँदैछ, तिनीहरूको मनसाय के हो, यति त बुझ्न सकिएन।
हजुर, छिर्यो घुस्यो।
1.5 किलोमिटरको सूचना अब क्षमता अभिवृद्धिकै लागि त्यहाँ लगेको हो भने त यसले त जादु देखाउन पर्ने हो नि त।
हजुर हजुर, पर्ने हो,
कति दबाएर चाहिँ नि बस्यो कि, किनभने अब जे होस् न प्राइम मिनिस्टरको मातहत रहने बित्तिकै पिएमसँग त्यहाँको चिफको भेटघाटै हुँदैन प्रायः जसो।
प्रहरीले दबाएको पुरै लुक्यो, हुँदैन।
मैले सुनेको थिएँ नेपाल प्रहरीको चिफले पनि कतिचोटि भेट गर्न खोज्दा मलाई कसले है, मलाई पूर्व प्रहरी महानिरीक्षकज्यूले नै कता सुनाउनु भयो है, भेट्न खोज्दाखेरि पिएमसँग चाहिँ नि प्रहरीको जो कि चाहिँ नि अग्र पङ्क्तिमा काम गर्छ शान्ति सुरक्षाको दृष्टिकोणले, त्यो प्रहरी महानिरीक्षकले पनि भेट्न पाउँथेन अरे।
हजुर हजुर, नपाउने अवस्था हेर्नुहोस् त।
भनेपछि राष्ट्रिय अनुसन्धानको त के होला, अहिले त अब आएको छ, यो पनि राम्रो काम हो कि। तपाईँले हेर्नुहोस् केही कामहरू अति राम्रा भएका छन्, त्यसको कुरा त्यसलाई ओझेलमा पारिन्छ कि नारायण काजी श्रेष्ठ अन्य गृहमन्त्रीको तुलनामा छोटो समयमा उहाँले चाहिँ नि धेरै बोल्ड निर्णयहरू गरेको हो, प्रहरीलाई कम्फोर्ट जोनमा पनि राखिदिएको हो, केही मुद्दाहरूको अनुसन्धानमा छुट दिएको पनि हो।
हजुर हजुर, गरेको प्रहरीहरू राखेको दिएको नि हो।
अनि प्रहरीको अधिकृतहरूसँग हाम्रै गफ हुँदाखेरि सर हामीलाई त अचम्म लागेको छ, यो हदसम्म पनि स्वतन्त्रता पाइँदो रहेछ गृहमन्त्री राम्रो भयो भने है, उहाँहरूकै मुखबाट मैले सुनेको होइन।
हो। हजुर
र उहाँले अर्को सबैभन्दा ठुलो कुरो यो त्यति चर्चामा आएन, आशा चपु भन्ने छ नि, चन्दा के अरे आर्थिक सहायता, चन्दा
हजुर हजुर, कोष, चन्दा कोष, त्यो चाहिँ गृहमन्त्री पुरस्कार, गृहमन्त्रीले दिनको 1 लाख रुपियाँ, दैनिक 1 लाख, 1 लाख हो क्या अरे, 1 लाख भनेको थियो।
पुरस्कार, आशा चपु दैनिक कति 50,000 हो, 1 लाखमा मलाई अलि थाहा भएन, त्यसको हिसाब किताब लेखाजोखा नै हुन्न है, तपाईँको अडिट पनि हुन्न।
हुन्न। हजुर, हुँदैन।
उहाँले ठ्याक्कै रोकिदिनु भयो, कतिलाई सकस भयो होला त्यसपछि आउने केहीलाई विजय हो।
भिजिट भिजा पनि रोकिदिनु भयो, हेर्नु न, भिजिट भिजा पनि रोकिदिनु भयो,
हेर्नुहोस् त यो कुराहरू त चर्चा योग्य हो के, हेर्नुहोस् भएन भएन।
भएन।
अब अहिले आयो नि त यो के अरे मातहतमा रहेको दुईटै निकायहरू आयो, अब स्वतन्त्र भएर काम गर्न पाउँछ के।
प्रहरीको चलखेल प्रहरीलाई चलखेल गरिँदैन, बिचौलियाको चलखेल हुँदैन प्रहरीमाथि।
हेर्नुहोस् हो त, बिचौलियाको चलखेल त माथिल्लो रिङमा हुने हो के, त्यही माथिल्लो रिङले नै यिनीहरूलाई दबाएर राख्ने हो। अहिले हेर्नुहोस् त, अहिले
ए भनेपछि के छ सर, यस्तो भन्न मिल्छ तपाईँले भनेको अनुसारमा चाहिँ प्रहरीभन्दा माथि नेतागिरी बढी भयो, नेतागिरी भइसकेपछि प्रहरीले लगाम लगाइयो भन्न मिल्छ?
100% तपाईँले अहिले भर्खरको लेटेस्ट हिजोको मैले सामाजिक सञ्जालमा हेरेको थिएँ, कता यसो चाहिँ नि हेर्ने क्रममा के अरे पर्यटन मन्त्री, पर्यटन तथा संस्कृति मन्त्री बन्न चाहनु भएको थियो अरे नि एकजना, के अरे यो के अरे अभियन्ता, के नाम रे उहाँको, श्रेष्ठ के अरे, होइन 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 श्रेष्ठ, उहाँ चाहिँ नि बन्न चाहनु भएको थियो अरे है, विशिष्ट के अरे विशेष क्षेत्रबाट दबाब आयो अरे है, नागरिक उड्डयनको क्षेत्रमा होइन, पर्यटन मन्त्रालयभित्र चाहिँ नि धेरै वर्षदेखि पकड जमाएर बसेको दलाल बिचौलियाहरूले यो नयाँ मन्त्री आएपछि आफ्नो योजना पुरा गर्न सकिँदैन भनेर विशेष किसिमको चाहिँ नि के अरे बल लगाएर ती व्यक्ति के नाम हो मलाई थाहा भएन, श्रेष्ठ हो क्या थर, उहाँलाई मन्त्री हुन दिएन भनेर मिडियामै आएको थियो।
हजुर, मन्त्री अभियन्ता खगेन्द्र सुनार, खगेन्द्र सुनार के श्रेष्ठ हुनुहुन्छ? श्रेष्ठ। हजुर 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 हजुर, पाइँदैन। श्रेष्ठ हो।
मैले पढेको चाहिँ नि मिडियामा हो, मलाई वास्तविकता थाहा छैन।
तर मिडिया ट्रायल किन हुनुहुन्छ सर?
हेर्नुहोस्
अघि मैले सुरुमा गरेको थिएँ खगेन्द्र सुनारको हेर्नु न, अब खगेन्द्र सुनारकै कुरा गर्दाखेरि सर, अब खगेन्द्र सुनारको सर्वसाधारण त साधारण तारिक भनेपछि त त्यो केही ठुलो तारिक होइन, साधारण तारिकमा राखिएको छ, दुइटै केस साधारण तारिकमा राखिएको छ।
हो त्यही त, यहाँ मिडियाले भ्रम पनि छर्या छ।
एउटा केसमा चाहिँ बहुबियाको केस चाहिँ के रहेछ भने नाम जुल्दो मिल्दो भएको कारणले गर्दाखेरि बलात्कारी जस्तै एउटा शब्द के चलाएर अब यो चाहिँ के हुन्छ भनेर पुरै त्यस्तो ट्रल गरेर लास्टमा नाम काटिएको, शपथ ग्रहण गर्ने बेलामा नाम काटिएको अवस्था छ। र जनता जान्न चाहने कार्यक्रममा जाँदाखेरि उहाँले प्रश्न गरिसक्नु भएको छ, मेरो नाम मिलेर के हो, मेरो गल्ती हो, मलाई अहिले पनि म भागेको फरार अब राखेको प्रहरीले भनेको छ, तर फरारमा केमा राखिएको छैन, तर मिडिया ट्रायल त्यहाँ भइयो भनेर आयो। यो किन यस्तो हुन्छ सर? यो
छ। अब के अरे मिडिया त अहिले तपाईँको केही युट्युबहरू चाहिँ तपाईँ हेर्नुभयो भने त्यो अहिले नै छटपट्टि सुरु हुन्छ। हेर्नुहोस् के हो के हो, त्यसको सत्यता के हो, त्यसको स्रोत के हो, त्यसको विश्वसनीयता के हो है। लेखिदिएछ पुग्यो, त्यसको दायित्व चाहिँ नि के अरे वरण गर्न पर्दैन। दायित्व वरण गर्न परेछ त तपाईँको चरित्र हत्या गर्दै पनि छुट्छ उसलाई।
हजुर
केही केही मुद्दाहरूमा साइबर सेलको होइन ध्यान त गएको छ, जानु पनि पर्छ होइन, त्यो हो।
हजुर हजुर पर्छ।
तर अधिकांश धेरै किन साइबर सेलले पनि, साइबर ब्युरोले पनि होइन त्यहाँको क्षमता, त्यहाँको चाहिँ नि जनशक्ति जति छ त्यो अनुसार यो क्षेत्रलाई राम्ररी कभर गर्न त सक्दैन होइन, सक्दैन।
हजुर। त पछिल्लो समयमा मैले न्युज हेरेको थिएँ कि सर, अलिकति तपाईँले यही कुरा गरेर हुँदा पछिल्लो समयमा न्युज हेर्दाखेरि रवि लामिछानेको पालोमा बढुवाको कामहरू भइरहेको थियो।
हजुर
त्यो बेला पनि प्रहरीकै एकजना व्यक्तिले भनेको छन् कस्तो मजाले सबै कुराहरू खुल्ला गरिएको अवस्था थियो। रवि लामिछानेले नै प्रहरीलाई चाहिँ पुरै नर्मल तरिकाले छोडिदिनु भएको थियो भन्ने कुरा आएको थियो। यो के कस्तो के साँचो हो सर? यो खास तपाईँकै साथीले के कसले भन्नुभएको थियो?
होइन, हो एउटा दुईटा सरुवामा, एउटा दुईटा सरुवामा,
सरुवामा पनि जस्तै अब भन्सारतिर पनि भन्सारमा पनि राम्रो काम गर्नको निम्ति चाहिँ रविले खुल्ला गरिदिएको थिए।
एउटा दुईटा सरुवामा नि होइन,
हजुर
एकजना मेरो मित्र होइन, हामी ब्याचमेट पनि हो होइन, भुपु आइसाबसँग मेरो भेट हुन्छ, म पनि जान्छु, उहाँ पनि आउनुहुन्छ यहाँ म कहाँ।
हजुर
उहाँहरूबाट पनि अरूबाट पनि मैले सुनेको छु एक दुईवटा के अरे सरुवामा धेरै राम्रो, उहाँले कसैको पनि हस्तक्षेप गर्नु भएन भन्ने कुरा मैले पनि सुने।
हजुर
अघि तपाईँले सुरुमा पहिलो प्रश्नमा रविजीको बारेमा सोध्नु भएको थियो, यो हस्पिटलको विषयलाई लिएर उहाँले एउटा एक्जाम्पल चाहिँ नि सेट गरिदिनु भयो इतिहासमै।
हजुर हजुर गरिदिनु भयो त्यो।
म सम्भवतः मलाई लाग्छ मैले सम्झेसम्म नेताहरू यतिको लामो दिनसम्म कुनै पनि मुद्दाको आरोपमा के अरे सरकारले तोकेको ठाउँ बाहेक हस्पिटलमा एक दिन पनि उहाँ बस्नु भएको छैन।
हजुर हजुर हस्पिटलमा बिरामीलाई डक्टरले नै बस्नुहोस् भन्दाखेरि बस्नु भएन उहाँले।
हो हो, उहाँले एक्जाम्पल सेट चाहिँ नि गरिदिनु भयो, यसमा चाहिँ नि मान्नुपर्छ उहाँलाई। हेर्नुहोस्, एक दिन पनि यहाँ त हृष्टपुष्ट एकदम आफ्नो व्यापारमा दौडिराख्नु भएको छ, दिनभरि दिनभरि दौडिराख्नु भएको छ।
हष्टपुष्ट। हजुर
ठ्याक्कै दिनभरि दौडिरहेको बेलामा 5 बजे त्यो व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लियो, 6 बजे हस्पिटलाइज।
प्रहरी पक्राउनु पर्यो।
हेर्नुहोस्, यो अवस्था छ।
प्रहरीकै छ
हो, यो अवस्था छ। डाक्टर साहबहरूले पनि मेडिकल काउन्सिलले चाहिँ हेर्न नसक्या हो कि के हो? जुन व्यक्ति दिनभरि 7-8 घन्टा दौडिरहेछ आफ्नो व्यापारको लागि, समातेको 1 घन्टापछि उसलाई चाहिँ हस्पिटलाइज गर्नुपर्ने अवस्था कहाँबाट आयो? यो सोचनीय हो कि होइन?
सोच्ने अवस्था हो।
तर रविजीले कसैले नदेखाएको एउटा चाहिँ एक्जाम्पल चाहिँ नि सेट गरिदिनु भयो।
हेर्नु त उहाँको प्रेसर पनि बढेको थियो, छालाको समस्या पनि आएको थियो। डक्टरले नै भन्नुभयो, उहाँले डक्टरले पनि आयो।
हो, के के छ अरे भन्ने सुने, के के छ अरे, तर यो चाहिँ नि सेट गरिदिनु भयो उहाँ एक्जाम।
हेर्नुहोस् त, भैरवामा बस्दा नि त्यस्तै सेट गर्नुभयो, काठमाडौँ आइसकेपछि नक्कुमा आइपुगेपछि पनि त्यस्तै सुन्यो।
भित्र जेलभित्र रहँदाखेरिको चाहिँ नि अवस्था के हो अब मलाई पनि हामीलाई थाहा छैन होइन।
हजुर
जेलरले भैरुवाको जेलरले कता कता उहाँ जहाँ जहाँ बस्नुभयो त्यहाँको चाहिँ नि जेलरहरूले अलिकति असहज फिल पनि गर्थ्यो अरे, के कारणले होला मलाई थाहा छैन है।
हजुर
अब होला नि उहाँको पनि केही समस्या होला, माग होला, कार्यकर्ता जान्थ्यो होला अथवा के होला होइन, के होला।
हजुर।
तर पनि यो चाहिँ नि अनुकरणीय चाहिँ नि यो ऊ हो। हेर्नुहोस्
रविको सर अलिकति के सर, तपाईँले त यत्रो अवस्था हेर्नु भएको छ, रविको त अब विचाराधीनको केस छ, पछि ठगी होला सक्थ्यो त्यो।
हजुर, भने जे पनि हुन सक्छ नि। यदि असुरक्षित भएको कारणले उहाँलाई त्यहाँबाट निकालिएको हो भने त्यो गलत भएको हो कि।
हजुर हजुर।
हेर्नुहोस्, अब साथीभाइले होइन उहाँको शुभेच्छुक चाहिँ नि भाइहरूले मलाई यो कुरो तपाईँले ठिक बोल्नु भएन भनेर कोही कोही बोल्न सक्नु होला, तर रियल हो यो कुरा। हेर्नुहोस्, मैले एउटा
उहाँको तपाईँले भन्नु खोज्नु भएको उहाँको अब जेनजीको आन्दोलनमा कति त्यहाँ एमाले पनि छन्, रविसँग दुश्मनी पनि हुनसक्छ, कतिजना चाहिँ अब हतियार लुटिएको छ होइन, त्यो प्रोटेक्सन गर्ने बेला अब राजसभाका नै छन् त्यहाँनिर छन् होला, त्यहाँनिर त गोली पनि चल्न सक्थ्यो, ढुङ्गा चल्न सक्थ्यो होइन।
हो त दुश्मनी पनि छ, हो छन्, एकदम एकदम हो
त्यो कारणले गर्दाखेरि सरले चाहिँ भन्नु खोज्नु भएको अलिकति प्रोटेक्सन उहाँले चाहिँ हेर्नु पर्थ्यो।
हो हो। अलिकति धेरै कुराहरूमा उहाँहरूले अलिकति मेच्योरिटी देखाउन जरुरी छ होइन।
हजुर
नभए अब गृह मन्त्रालयमा सरुवा पनि उहाँले राम्रै, सरुवा पनि पारदर्शी नै थियो भन्ने मैले सुनेको थिएँ।
हजुर
एउटा उच्च तहको प्रहरी अधिकृतबाट नै सुनेपछि त्यो गलत त होइन होइन, सही कुरा हो।
हजुर
अब बिचमा चाहिँ नि अब उहाँको लागि भनौँ न दुर्भाग्यै भयो, अब मुद्दाहरूले उहाँलाई चाहिँ नि छोडेन होइन, फलो गर्यो।
हजुर हजुर। तर फेरि कस्तो मुद्दा पनि कस्तो लगाइदियो भने सर, नेपालकै पहिलो मुद्दा चाहिँ रवि लामिछानेलाई मात्र लगाइएको अवस्था छ।
यो मुद्दा हेरिराख्दाखेरि अबको फर्दर के होला सर? अब यो मुद्दाहरूलाई चाहिँ अब त कोर्टै हो।
अब फर्दर होइन, कोर्ट नै हो, हेर्नुहोस्, केही पनि होइन। यो बारेमा हामीले बहस गर्न होइन अब जरुरी छैन, किनभने हामी धेरै धेरै चाहिँ नि जस्तो जाहेरी पनि आयो बिचमा होइन, यो हामीले चाहिँ नि रविजी लक्षित जाहेरी दिएकै होइन होइन भन्ने पनि आयो।
हजुर हजुर, दिएकै होइन,
तर त्यो जाहेरी कुन बेला आयो? उहाँलाई चाहिँ नि पूर्वपक्ष भइसकेपछि आयो, पक्राउ मात्र होइन, पूर्वपक्ष भइसकेपछि आयो।
पक्राउ भइसकेपछि आयो, पूर्वपक्ष भइसकेपछि आयो।
त्यो त्यही बेला आउनु पर्थ्यो होइन।
हजुर
अनि सरी, अनुसन्धान टिमले पनि त्यो कुरालाई नोटिसमा लिन्थ्यो होइन।
हजुर,
त्यो कुरा अब धेरै ढिलो भयो। जेसुकै होस्, अब चाहिँ नि अन्तिम अब बल चाहिँ नि कोर्टमा छ होइन, कोर्टमा छ।
कोर्ट हो। हजुर,
त्यसले गर्दा अब कोर्टको निर्णय चाहिँ नि कुर्नुको विकल्प देख्दिनँ म।
हस् केशव सर, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।